नमस्कार, तपाईहरुलाई पोखरा रक्स च्यानलमा स्वागत छ। आज हामी यो पोखराको ड्याम साइड नजिक गरिएको फिसिङको बारेमा देखाउँदैछौँ। यो हो ड्याम साइड, यो पोखरामा अवस्थित छ। फेवाताल, प्रसिद्ध फेवातालको पानी जाने ठाउँ जुन डेभिस फलतिर यो त्यही नाका हो। यता देख्न सक्नुहुन्छ तपाईहरु मान्छेहरू पौडी खेलिरहेछन्। यहाँ डुङ्गा रेन्टमा नि पाइन्छ। यता देख्न सक्नुहुन्छ तपाईहरुले बच्चाहरू फिसिङ गरिरहेका छन्। कसै त हबीको लागि त कसै जीविकोपार्जनको लागि। यहाँ प्रष्टसँग देखिन्छ माथि माथि माछाहरू। यो तालमा टिलिपिया भन्ने माछाले आफ्नो पकड बनाएको छ। यो सबै माछा टिलिपिया हुन्। अब यहाँ देख्नुहुन्छ तपाईले यो फेवातालमा मिसिएको ढल। ल हेर्नुहोस्, यी भाइ आफ्नो बल्छीमा लेउ लगाएर माछालाई आफ्नो उसमा जालमा पार्न खोजिरहेछ बल्छीमा।
यहाँ त छैन माछा, अलि उता छ।
उनको यही हो त्यो ढल। ल हेर्नुहोस्, यी भाइहरूले कतिवटा माछा समातेछन् त। एउटा, दुईटा, तिनटा, चार, पाँच, छवटा जति, कुनै साना कुनै ठुला। अनि मैले सोधेँ उनीहरूलाई, तिमीहरूले यो माछा के गर्छौ भनेर। उनीहरूले भने, उनीहरूले त्यहीँ वरिपरिको होटेल रेस्टुरेन्ट त्यहीँ ल्याएर बेच्दा रहेछन्। किलोको हिसाबले हुँदो रहेछ। दिनमा यिनीहरूले 4-5 किलो जति बनाउँछन् र यसैबाट उनीहरूको जीविकोपार्जन हुने गर्दछ। यहाँ लेखेको छ बोट फर रेन्ट। तपाईलाई बोटिङ गर्न मन छ भने यहाँबाट डुङ्गा रेन्टमा लिएर पनि जान सक्नुहुनेछ। यो हो यो डाँडा जुन देखिराख्नु भएको छ, यसको माथि ओल्ड पिस स्तूपा छ। अब हामी आयौँ अलिकति फरक ठाउँ, ड्याम साइडबाट अलिकति माथितिर। यहाँ सुनसान छ। यहाँ अघिको जस्तो फिसिङ गर्नको लागि भिड छैन, तर यहाँ एउटै मान्छेले 3-4वटा बल्छी थापेर माछालाई पक्ड्न खोजिरहेछ। यता पनि ठुल्ठुलो माछाको जमात हुनेछ। देख्न सक्नुहुन्छ तपाईँले कसरी नयाँ अत्याधुनिक फिसिङ रडले उहाँले आफ्नो माछालाई। यहाँ तपाईँ देख्न सक्नुहुन्छ दुईटा पर्यटकहरू बोटिङ रेन्टमा लिएर आनन्द लिइराख्नु भएछ। अब हामी अलिकति माथि आयौँ। यहाँ पनि पहिलाको जस्तै मान्छेहरू माछा समात्न एकदम तयारै छन्।